Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी फेरि पनि विभाजन, किन विभाजन भयो, चुनावमा गएको नेतृत्व चन्द विप्लव र प्रकाण्डलाई किन कारवाही गरियो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। हाम्रो बीचमा पार्टीका प्रवक्ता प्रकाण्ड हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु स्वागत गर्न चाहन्छु। खै तपाईँलाई कारवाही भयो नि त, अब तपाईँको पार्टीबाट तपाईँ निष्कासित नेतृत्व चन्द र तपाईँ खड्गबहादुर विश्वकर्मा, किन भन्नुहोस् त, के कारणले?
पागलहरूको कुरा होला,
आइसक्यो प्रेस वक्तव्य।
पागलहरूको बकवास हुन्छ।
चितवन भएको भेलाले तपाईँहरूलाई पार्टीबाट हटाइएको छ, निष्कासन गरिएको छ, अनुशासनहीन काम गर्नुभयो तपाईँहरूले। बताउनुहोस् आज जनतालाई।
पार्टीको अनुशासन र पद्धतिलाई मिचेका कारण कमरेड कञ्चनलाई र सुदर्शनलाई हामीले पार्टीबाट कारवाही गरेका थियौँ, निलम्बन गरेका थियौँ र पदमुक्त गरेका थियौँ। सायद
उहाँले तपाईँहरूलाई आज पदमुक्त गर्नुभएको छ।
त्यसैबाट पैदा भएको विक्षिप्त मानसिकताको अभिव्यक्ति होला हाम्रो पार्टी महासचिव र मेरो बारेमा बाहिर चाहिँ अनर्गल प्रचार गरेको कुरा।
त्यसमा अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ? तपाईँलाई त कारवाही गरिसकेपछि तपाईँहरूसँग विकल्प के छ?
होइन, होइन, यसको कोही अर्थै भएन ऋषिजी, जस्तै म भन्छु यसको कोही
जनता जान्न चाहन्छ, बताउनुहोस्। कुनै अर्थ छैन। धर्मेन्द्र बास्तोलाले भन्नुभएको छ मसँग, अब उहाँहरू नेपाल कम्युनिस्ट पार्टीको सदस्य रहनु भएन, खड्गबहादुर विश्वकर्मा र नेतृत्व चन्द विप्लव।
उहाँसँग त पार्टी नै छैन, के को रहनु भएन भन्ने कि
उहाँ त संयोजक बनिसक्नुभयो त नेपाल कम्युनिस्ट पार्टीको।
नै संयोजक बन्नुभयो होला त पार्टीबाट, पार्टीले कारवाही गरिसकेपछि बाहिर बनाएको गुटको संयोजक हुनुभयो होला, नेपाल कम्युनिस्ट पार्टीको संयोजक त होइन नि।
नेपाल कम्युनिस्ट पार्टीको संयोजक होइन धर्मेन्द्र बास्तोला।
हामीसँग त नेपाल कम्युनिस्ट पार्टी छ, त्यसको महासचिव कमरेड विप्लव हुनुहुन्छ होइन, म आफै प्रवक्ता छु होइन। हाम्रो केन्द्रीय समिति चाहिँ 69 जनाको चाहिँ तपाईँको थियो। अहिले उहाँहरू 5 जना चाहिँ फुल केन्द्रीय सदस्य, 6 जना चाहिँ तपाईँको वैकल्पिक सदस्य, 11 जना लिएर फुटको चाहिँ तपाईँको बाहिर नाटक गरिरहनु भएको छ भने पार्टी त होइन
आधिकारिक रूपमा पार्टी चाहिँ कसको हातमा छ त आजको दिनमा? नेपाल कम्युनिस्ट पार्टी।
यो कुरा त भन्नै पर्दैन ऋषिजी, पार्टी त नेपाल कम्युनिस्ट पार्टी त कमरेड महासचिवको नेतृत्वमा हाम्रै हातमा छ नि, पार्टी त छँदैछ नि, बरु उहाँहरू पो पार्टीबाट पलायन हुनुभयो त, कुरा त त्यो पो हो।
धर्मेन्द्र बास्तोला हेमन्त प्रकाश ओलीले किन तपाईँलाई कारवाही गर्नुभयो त? कारण के रहेछ बुझ्नुभयो?
नै मैले त के भने भन्दाखेरि त्यो अराजक यो प्रवृत्ति जो छ र चाहिँ तपाईँको हरकतको ऊ हो जस्तो लाग्छ, पराकाष्ठ हो जस्तो लाग्छ। त्यो कतैबाट न राजनीतिक दृष्टिले मिल्छ, न साङ्गठनिक दृष्टिले मिल्छ, न नीतिगत दृष्टिले मिल्छ, न पद्धतिगत दृष्टिले मिल्छ। यो कुरा सही हो कि उहाँहरूले पार्टीको नीति र पार्टीको अनुशासन तोडेका कारणले गर्दा, पद्धति तोडेका कारणले गर्दा त पार्टीले त अलरेडी उहाँलाई कारवाही गर्यो नि। नेपाल कम्युनिस्ट पार्टीले कारवाही गर्यो चाहिँ तपाईँको यसको सचिवालयको बैठकले भनेपछि कारवाही गरी फाले मान्छेले अनि त्यसपछि गएर पार्टीका लिडरहरूलाई होइन अनि चाहिँ तपाईँको यो गऱ्यौँ र ऊ गऱ्यौँ भन्नु त त्यसको के तुक छ भने
त्यसो बदलाको भावना लिएको हो त तपाईँहरूमाथि?
न यो त विक्षिप्तता नै होइन, त्यो त विक्षिप्तता हो जस्तो लाग्छ।
ठ्याक्कै भन्नुहोस्,
उहाँहरूले जुन गम्भीर त्रुटि गर्नुभएको थियो, गल्ती गर्नुभएको थियो,
उहाँहरूले के गल्ती गर्नुभएको थियो धर्मेन्द्र बास्तोला हेमन्त प्रकाश ओलीले? बताउनुहोस्,
न के गल्ती गर्नु भएन भन्नु न, भन्नु न।
भन्नुहोस् न, के के गर्नुभएको थियो त?
जस्तै पहिलो कुरा त पार्टीको 12औं केन्द्रीय समितिको बैठकको साझा निर्णय के हो भन्नुहुन्छ भने अहिलेको स्थानीय चुनावलाई यद्यपि पार्टीको कार्यनीतिको दृष्टिले 3 बुँदे सहमति भइसकेपछि अनि वैज्ञानिक समाजवाद स्थापना गर्नको निम्ति जनमत सङ्ग्रह, जनमत सङ्ग्रहको निम्ति प्रगतिशील संयुक्त सरकारको कार्यनीति हाम्रो मूल छँदैछ, त्यो कार्यनीतिमा नै पार्टी अहिले अगाडि बढिरहेछ। यो बिचमा सरकारले स्थानीय चुनाव ल्याएपछि यो स्थानीय चुनावलाई कसरी हेर्ने, यो त एउटा राष्ट्रिय मुद्दा थियो नि त, कसरी हेर्ने भन्ने हाम्रो कुरा थियो। त्यो त्यहाँ एउटा ठुलो डिबेट भयो। उहाँले भन्नुभएको थियो अहिले बहिष्कार गरेर जाउँ भन्ने
बहिष्कार गर्नुपर्छ, चुनावमा भाग लिनु भनेको प्रतिक्रियावादीहरूलाई मद्दत पुग्छ, सहयोग हुन्छ।
उहाँहरूको थियो। हामीले के भन्यौँ भन्नुहुन्छ भने चाहिँ एउटा क्रान्तिकारी पार्टी जो निरन्तर क्रान्तिमा छ, अहिले एकीकृत जनक्रान्ति यो देशमा जारी छ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा, क्रान्तिमा भएको पार्टीले राष्ट्रिय राजनीतिको एउटा मुद्दा स्थानीय चुनावलाई नयाँ ढङ्गले प्रयोग गरौँ, जुन क्रान्तिको वैज्ञानिक समाजवाद स्थापना गर्ने रणनीतिको यसले सेवा गर्छ र यो चाहिँ एकीकृत जनक्रान्तिद्वारा निर्देशित छ र यो अहिले जनताको भावना अनुसार पनि मिल्छ हैन, राष्ट्रिय राजनीतिको चाहिँ आवश्यकतामा पनि यो मिल्छ, पार्टीको दायित्वमा पनि यो मिल्छ भनेर हामीले जब प्रस्तुत गऱ्यौँ त्यसमा ठुलो बहस भएर लास्टमा हामीले चाहिँ त नयाँ ढङ्गले प्रयोग गर्ने, पार्टीको तर्फबाट प्रतिनिधि पठाउने, जो के हुन् एमसिसी विरोधी हुन्, जुन चाहिँ तपाईँको राष्ट्रघात विरोधी हुन्, जनघात विरोधी हुन्, जुन चाहिँ तपाईँको नि स्वतन्त्रबाट आएका मान्छेहरू पनि तिनलाई पनि सहयोग गर्ने र लिने भनेर नीति बनाएपछि यो नीति लागू गर्ने बेलामा नीतिका खिलाफमा पार्टीको नीति छ प्रयोग गर्ने, उहाँहरू बाहिर बकवास गरिरहनु भएको छ बहिष्कार गर्ने, अनि पार्टीको नीति छ प्रतिनिधि पठाउने, उहाँ भन्नुहुन्छ चाहिँ तपाईँको केन्द्रीय समितिबाट पनि जाँदैन, जिल्ला कमिटीबाट पनि जाँदैन, अनि कोही पनि जाँदैन, गयो भने कारवाही हुन्छ, जानेले राजीनामा दिनुपर्छ भन्नुहुन्छ। यो उहाँको केन्द्रीय समितिको निर्णयको कुन डकुमेन्टमा छ र केन्द्रीय समितिको निर्णयको कुन राजनीतिक कार्यक्रममा छ बकवास गर्ने?
अनि तपाईँहरू त केपी शर्मा ओलीको जालमा फस्नुभयो अरे, शेरबहादुर देउवाको छ नि रणनीतिमा पर्नुभयो अरे, बाहिर चर्चा छ नि त।
होइन, यस्तो हो, यस्तो
हेमन्त प्रसाद ओलीले भन्नुभएको छ, धर्मेन्द्रजीले भन्नुभएको छ, तपाईँहरू त चुनाव विरोधी।
जस्तै मान्नु यहाँलाई थाहा छ ऋषि, अब जस्तै मान्नु ऋषि जानकार हुनुहुन्छ, ऋषिजी जानकार हुनुहुन्छ। आज अब त 3 वर्ष, अब त कति भयो, 3 4 3 वर्ष अगाडि बढी भयो होइन, 3 3.5 वर्ष अगाडि भयो। त्यो बेलामा अनि ओलीजीको सरकार थियो, प्रचण्डजी र ओलीजीको एउटै नेकपा पार्टी थियो। हामीले यो देशमा राष्ट्र र जनताको मुद्दा उठाउँदा र एम चाहिँ तपाईँको यो एनसेल भन्ने एउटा चाहिँ यो टेलिकम्युनिकेसन संस्था थियो, त्यसले नेपालमा आफ्नो बिजनेस गरे बापत नेपाल सरकारसँग भएको सम्झौता अनुसार पर वर्ष उसले चाहिँ तपाईँको नेपाललाई ट्याक्स तिर्नु पर्थ्यो, देशलाई ट्याक्स तिर्नु पर्थ्यो। त्यो नतिरेर झन्डै चाहिँ तपाईँ 70-73 चाहिँ अरब पुगेको थियो। त्यसले देशलाई ठगिराखेको थियो। हामीले के भन्यौँ, त्यसका विरुद्ध सङ्घर्ष गऱ्यौँ। सरकारले पनि त्यो भराउनुभन्दा बरु सरकारकै मन्त्रीहरू चाहिँ एनसेलसँग मिलेर अनि भित्र पैसा खाइराखेका थिए, देशको सम्पत्ति खाइराखेका थिए, बाहिर छुट दिने खेल गरिरहेका थिए। त्यही बेला हामीले सङ्घर्ष गऱ्यौँ र हुँदै हुँदै जाँदा जनसङ्घर्ष एउटा तहमा उठाएको थियौँ, त्यो त स्वाभाविकै थियो नि। त्यसैलाई बहाना बनाएर उही चाहिँ तपाईँको नखुमा एनसेलको अफिसमाथि हामीले गरेका कारबाहीलाई बहाना बनाएर हामीमाथि प्रतिबन्ध लगाइयो। हामी 2 वर्ष त्यसको प्रतिरोध गऱ्यौँ। प्रतिरोध गरिसकेपछि भयो के भन्दाखेरि जे हाम्रो बारेमा ओली सरकार र प्रचण्डजी र ओलीको पार्टीले विश्लेषण गर्नुभएको थियो र हामीमाथि प्रतिबन्ध लाउनु भएको थियो, त्यसको न जस्टिफिकेसन गर्न सक्नुभयो, न उहाँले के गर्न सक्नुभयो भन्दाखेरि नि अनि हामीलाई कन्ट्रोल गर्छौँ भन्ने त्यहाँ पनि उहाँ सफल हुनुभयो भने बरु आफ्नै पार्टी चौपट, आफ्नै चाहिँ सरकार चौपट, अहिले चाहिँ सडकमा चाहिँ तपाईँको सडक छाप भएर हिँडिरहनु भएको छ होइन। प्रचण्डजी फेरि काङ्ग्रेससँग मिलेर उता जानुभएको छ। यस्तो स्थिति त भयो नि। यो स्थिति भइसकेपछि म भन्दै
होइन, तपाईँहरूले सम्झौता त गरेको हो नि त त्यतिखेर चुनावको लागि हो, स्थानीय तहको निर्वाचनमा भाग लिनको लागि तपाईँहरू खुला भएको हो। त्यसो भए तपाईँहरूको रणनीति भनेको
होइन, हामीले के भन्यौँ भन्दाखेरि 2/3 निकट ल्याएको सरकार पनि राष्ट्र जनताका मुद्दालाई सम्बोधन गर्न चुकेपछि र देशमा गम्भीर सङ्कट निम्त्याएपछि यो सबै समस्याको समाधानको निम्ति सङ्घर्षबाट क्रान्तिबाट एउटा विकल्प प्रस्तुत गरिराखेका पार्टी हुनुले यो सङ्कटमा अलिकति नयाँ वातावरण बनाएर समाधान अग्रगामी, समाधान राष्ट्रको पक्षमा, समाधान जनताको पक्षमा दिनुपर्छ भनेर त्यो निष्कर्ष निकाल्यौँ। हामीले गभर्मेन्टसँग त्यो बेला ओलीजीको गभर्मेन्टसँग वार्ता गऱ्यौँ। वार्ता गर्दै जाँदा 3 बुँदे सहमति भएर 3 बुँदे सहमतिमा हामीले के भन्यौँ भन्दा देशका मुद्दा जल्ला बल्ला छन् होइन, यसलाई हामीले समाधान गर्न हिजो सडकबाट सङ्घर्ष, जनसङ्घर्ष, सशस्त्र सङ्घर्षबाट खोजिरहेको थियौँ। तपाईँहरू अहिले तयार हुने हो भने हामी यसलाई चाहिँ समाधान अनिवार्य चाहिन्छ, शान्तिपूर्ण ढङ्गले हामी खोज्छौँ र गर्छौँ भनेर हामीले भनेपछि अनि एउटा सहमति भयो, 3 बुँदे सहमति भयो। अहिले कुरा के हो भन्दा देशका
अहिले तपाईँहरू चुनावमा किन जानुभयो त? पार्टी त फुट्यो नि तपाईँको कारणले गर्दाखेरि, नेपाल कम्युनिस्ट पार्टी आएछ, विभाजित भयो नि।
यस्तो छ, जस्तै हामी चुनावमा किन गयौँ अथवा भनौँ हामीले शान्तिपूर्ण ढङ्गले देशका मुद्दाको समाधान गर्ने भन्ने 3 बुँदे सहमति गरेका छौँ। ओके होइन, हामीले के भनेका छैनौँ, जनसङ्घर्ष त गर्छौँ, जनआन्दोलन त गर्छौँ, तर हामीले सशस्त्र सङ्घर्ष गर्छौँ भनेको छैन होइन। त्यसो हुँदा 3 बुँदे सहमतिलाई पनि हेर्नु पर्यो, त्यो राष्ट्रिय आवश्यकतामा गरेको हो, त्यो हाम्रो आफ्नो दायित्वलाई सम्झेर गरेको हो। अर्को हो, त्यो बेला हामीले कार्यनीति बनायौँ कि जनमतसङ्ग्रह वैज्ञानिक समाजवाद स्थापना गर्नको निम्ति, अहिलेको संसदीय व्यवस्थाको अन्त्यको निम्ति, त्यसको निम्ति जनमत सङ्ग्रहलाई व्यवस्थापन गर्ने, लिड गर्ने प्रगतिशील संयुक्त सरकार भन्यो। त्यो त अहिले हाम्रो मूल कार्यनीति अगाडि बढिराखेकै छ। यही बेलामा स्थानीय चुनाव राज्यले घोषणा गर्यो, राज्यले पनि त्यहाँ त्रुटि गरेको छ। सायद मैले अघिल्लो पटक ऋषिजीसँगै बहस गर्दा मैले भनेको थिएँ, यो त नेसनल पोलिटिकल इस्युज हो नि त, यो इस्युजको बारेमा एउटा विद्रोही शक्ति जो 3 बुँदे सहमति गरेर आएको छ त्योसँग केही सरसल्लाह नगरी घोषणा गर्नु गल्ती भयो भनेर मैले भनेको थिएँ। सायद त्यो बेलामा एउटा ठुलो माहौल पनि बन्यो, चुनाव सार्नुपर्छ भन्नेमा पनि गयो। ओलीजीको बुद्धि चाहिँ तपाईँको नफिर्किया कारणले र कुबुद्धि भएको कारणले गर्दा चुनाव सरेन, नसरेपछि हामीले के भन्यौँ भन्नुहुन्छ भने यी त आफ्नो ठाउँमा छँदैछन्, तर अहिलेको चुनाव पार्टी नेपाल कम्युनिस्ट पार्टीबाट नेपाली जनता को नयाँ अपेक्षा छ।
देशभरि तपाईँका उम्मेदवारहरू छन्, कतिपय जिल्लामा, कतिपय गाउँपालिकामा, नगरपालिकामा, महानगरपालिकामा पनि तपाईँको पार्टीको उम्मेदवार छ। आज पार्टीभित्र किन चुनाव विरोधीहरू हाबी भए त, कारण के हो?
चुनाव विरोधी
यसको पछाडिको रहस्य के छ?
होइन, चुनाव विरोधी हाबी भएको छैनन्। हाबी त के भयो भन्नुहुन्छ भने हाम्रो पार्टीको विचार हाबी भएको छ, हाम्रो पार्टीको राजनीतिक कार्यक्रम हाबी भएको छ, वैज्ञानिक समाजवाद स्थापना गर्ने एकीकृत जनक्रान्ति हाबी छ। र अहिले तीन बुँदे सहमति पछि पार्टीले अगाडि सारेको जन्म सङ्ग्रहकै कार्यनीति हाबी छ र त्यसमा हाबी पार्टीमा भन्नुहुन्छ नि कमरेड महासचिव नै हाबी हुनुहुन्छ, हामी नेता नै हाबी छौँ। त्यो त भनिहालेँ नि मैले।
अनि धर्मेन्द्र हेमन्त प्रकाश ओली नेता होइन पार्टीको?
69 नेता त हो, नेता त हो, तर के भयो भन्नुहुन्छ उहाँले पछिल्लो दिनमा वैचारिक राजनीतिले जुन त्रुटि गर्नुभयो नि, अब नेता नभएर यो पार्टीको त व्यथा हुनुभयो नि त, होइन? पार्टीमा समस्या पैदा गर्ने है,
विखण्डन गरिदिनु भयो नेपाल कम्युनिस्ट पार्टीले आज।
पार्टीको हुर्मत लिन मूर्खता गर्ने, अनि पार्टीका विरुद्धमा दलालहरू, अझ सामाजिक दलालहरूसँग साँठगाँठ गर्ने, अनि पार्टीका विरुद्धमा चाहिँ तपाईँको साम्राज्यवादीहरूसँग साँठगाँठ गर्ने भनेपछि त उहाँले त गम्भीर त्रुटि गर्नुभयो नि। अनि उहाँ त अब कहाँ पार्टीमा नेता रहनुभयो त के? त्यही भएर त हामीले अस्ति सबै जिम्मेवारीबाट निलम्बन गरेर हटाएको त त्यसै त होइन नि।
होइन, उहाँहरूले त एक्सन लिनुभयो, तपाईँहरूले हटाइदिनु भयो नि त, समस्या त्यहाँ पऱ्यो नि त।
त्यो एक्सन होइन, एक्सन त पार्टीले लियो, त्यो त के हो भन्नु त आत्मरति मात्रै हो, विक्षिप्त मानसिकताको उपज मात्रै हो।
खड्गबहादुर विश्वकर्माजी
न त्यो राजनीतिक सैद्धान्तिक दृष्टिले मिल्छ, न त्यो सङ्गठनात्मक सिद्धान्तको दृष्टिले मिल्छ, न अनुशासन पद्धतिको दृष्टिले। कारवाही गरी फाले मान्छेले अनि पार्टी र पार्टीका महासचिव र प्रवक्तालाई कारवाही गर्यो भने त यो त हास्यास्पद कुरा भएन भने क्या, कि त सेन्सलेस नोनसेन्स कुरा भयो, पागलपूर्ण कुरा भयो।
उहाँहरूसँग बहुमत छैन केन्द्रीय समितिमा।
उहाँको छ त, तर चितवनमा हेर्नु भने मैले अघि भने नि 5 जना फुल केन्द्रीय समिति छन्, 2 जना उहाँहरू सहित सदस्य छन्, अनि 6 जना वैकल्पिक छन्। हाम्रो 69 जनाको केन्द्रीय समिति ऋषिजीले डिसिजन गरे भइहाल्यो नि त।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि तपाईँको पार्टीभित्र उहाँहरूलाई कसको समर्थन थियो त? किन उहाँहरू चाहिँ युटर्न हुनुभयो त?
होइन, यस्तो होइन, यस्तो थियो कस्तो भन्नुहुन्छ भने एउटा पछिल्लो स्थानीय चुनावलाई हेर्ने सन्दर्भमा उहाँहरूमा वैचारिक दृष्टिले पनि एउटा भड्काव देखियो कि त्यो भनेको के भन्नुहुन्छ भने जडसूत्रवादी र यान्त्रिकतावादी भड्काव देखियो एक।
कारण के हुन सक्छन्?
दोस्रो पोलिटिक्समा उहाँको के देखियो भन्नुहुन्छ भने तपाईँले हेर्नुभयो भने हेर्दाखेरि चाहिँ क्रान्तिकारी जस्तो देखिने, बुझ्नु भएन, एउटा रूप हेर्दाखेरि चाहिँ क्रान्तिकारी उग्र जस्तो, सार भनेको कस्तो भन्नुहुन्छ भने पार्टीले अहिलेको स्थानीय चुनावलाई नयाँ ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने नीति जो बनायो त्यसका विरुद्धमा सामाजिक दलाल र दलालहरूसँग साँठगाँठ गरेर पार्टीका विरुद्ध अनि चाहिँ तपाईँको केही बाँकी नराखिकन हरकत गर्ने, यो त देखियो नि त समस्या। अब सङ्गठनात्मक देखिले के देखियो, पार्टीको अनुशासन पद्धतिमा न्यूनतम रहनु छैन, हामीले भनेको थियौँ नि त, ठिक छ ल, यो पार्टी त हामीले ल्याइसकेपछि यो पछि हट्नको निम्ति हामीले नीति ल्याएको होइन, हामीले धेरै सोचविचार गरेर ल्याएको हो। तपाईँहरू सहमत हुनुहुन्छ, ठिक छ, यो साझा बनाऊ होइन, सर्वसम्मत बनाऊ। सहमत हुनुहुन्न भनेपछि चुनाव प्रयोग गर्ने नीति अगाडि बढ्छ। तपाईँ नोट अफ डिसेन्ट लेख्नुहोस्, नोट अफ डिसेन्ट लेख्नु, छलफल गर्दै जाउँला, आगामी केन्द्रीय समितिसम्म गरौँला, भएन भनेपछि महाधिवेशन हुँदैछ, छिट्टै महाधिवेशनलाई लिनु होला भनेपछि त अनुशासन र पद्धतिको पनि उल्लङ्घन गर्नु भयो नि त।
अनि कसको इसारामा भयो त यी सबै कुराहरू बताउनुहोस् न, जनता जान्न चाहन्छ।
यस्तो छ, एउटा उहाँहरू आफैमा वैचारिक राजनीतिक दृष्टिले एउटा भड्काव र वैचारिक राजनीतिले समस्या भएका कारणले गर्दा त्यो समस्या पैदा आयो भयो। यसैमा साम्राज्यवाद पनि खेलेको छ, यसैमा दलाल पुँजीवाद पनि खेलेको छ, पुँजीपति वर्ग पनि खेलेको छ। सायद ऋषिजी पनि जान्नुहुन्छ यसको बारेमा, तपाईँले नभने मात्र।
तपाईँको पार्टी फुटाउने कसैको हात छ, विदेशीको हात छ,
अब यहाँ म यस्तो छ ऋषिजी, कस्तो भनौँ भन्नुहुन्छ भने त यहाँलाई थाहा छ नि, पछिल्लो दिनमा होइन हामीले प्रचण्डजीसँग अलग भइसकेपछि प्रचण्डजीसँग हाम्रो वैचारिक राजनीतिदेखि असहमति थिए, हामी पछि मिलिएन, अलग भयौँ। त्यसपछि चाहिँ किरणजीसँग हामी केही समय बस्यौँ, उहाँसँग पनि मिलेन र हामीले यो पार्टी बनायौँ, नेपाल कम्युनिस्ट पार्टी बनायौँ। र यो पार्टी बनाएको त अहिले त 6-7 वर्ष पुरा भएर 8 वर्षतिर त लागेको छ। 7-8 वर्षमै राष्ट्रिय राजनीतिमा नेपाली जनता र राष्ट्रले अपेक्षा गर्ने पार्टी यो बनाएको छ नि त। तर यो कसलाई यो नेपाली जनताको निम्ति प्राउडको कुरा भयो एक, होइन, नेपालका कम्युनिस्ट क्रान्तिकारी इमान्दारहरूको निम्ति पनि यो गर्वको कुरा भयो, खुसीको कुरा भयो। नेपालका प्रगतिशील लोकतन्त्रवादीहरूको पनि निम्ति पनि गर्वको कुरा भयो, यो देशका राष्ट्रवादी स्वाभिमानीहरूको निम्ति पनि गर्वको कुरा भयो। एकदम चाहिँ तपाईँको सबभन्दा बढी टेन्सन मान्नुहोस्, सबभन्दा बढी खतरा कसलाई भयो भन्दा यो देशको दलाल पुँजीपति वर्गलाई र त्यसको सत्तालाई भयो नि त, अर्को साम्राज्यवादीहरूलाई भयो। यिनी जुनसुकै बेला पनि पार्टीका विरुद्धमा षड्यन्त्र एकपछि अर्को गरिराखेकै थिए। त्यसको म उदाहरण के दिउँला भन्दाखेरि नि, हाम्रा विरुद्ध प्रतिबन्ध लाउनु र एक महिनाभित्र यिनलाई साफ पार्छौँ भन्नु पनि त्यही रणनीतिको अङ्ग थियो, त्यो फौजी हमला थियो। अहिले आउने बेला त्यहाँ असफल भएपछि फेरि अर्को षड्यन्त्र राजनीति र साङ्गठनिक रूपमा हमला गरिरहेछन् चाहिँ साम्राज्यवादीहरूले, त्यसैको त गोटी हुनुभयो उहाँ।
अमेरिकाको गोटी हुनुभयो त उहाँहरू।
मैले साम्राज्यवादी र यो म यति भन्छु, साम्राज्यवाद र यो देशको दलाल पुँजीपति वर्ग जो छ त्यसले नेपाल कम्युनिस्ट पार्टी यसको वैज्ञानिक समाजवाद स्थापना गर्ने राजनीतिक कार्यक्रम उद्देश्य र त्यसपछि एकीकृत जनक्रान्तिका विरुद्धमा जो लागिराखेका छन् उनीहरूलाई नै टेवा पुर्याउने काम उहाँले गरे हुनाले अन्ततोगत उहाँहरू उनीहरूकै पुच्छर हुने कुरा आयो नि त।
ठ्याक्कै भन्नुहोस् त, तपाईँको भनाइ निष्कर्ष। त्यसो भए अब तपाईँहरू निर्वाचन गइरहनु भएको छ, तपाईँहरू कतिपय ठाउँमा एमालेसँग तालमेल गर्नुभयो, किन भन्नुहोस् त, के कारणले गठबन्धन भन्यो एमालेसँग?
हजुर, नै होइन होइन यस्तो छ, होइन होइन कुरा कस्तो हो भन्नु हामीले भने यस्तो नै होला न यस्तो होला।
मसँग तथ्याङ्क छ, एमालेसँग तपाईँहरूको सहकार्य भएको छ, चुनावी तालमेल भएको छ।
त्यो कस्तो भन्दा राष्ट्रिय रूपमा सबै पार्टीले सहकार्य गरौँ भन्नुभएको थियो, हामीले चुनाव प्रयोग गर्ने भनिसकेपछि होइन, काङ्ग्रेसले पनि भन्यो हामीलाई, अहिले पनि भनिरहेछ हो, एमाले पनि भन्यो हामीलाई, प्रचण्डजीहरूले पनि भन्नुभयो हामीलाई, भन्नु भएन, अरू पार्टीहरूले पनि भनेका छन्। हामीले के भन्यौँ भन्दा तपाईँहरूको सरकारी गठबन्धन पनि हामी हेर्दैछौँ र सरकारी गठबन्धनको तालमेल गतिलो छैन, त्यसो भए हुनाले त्यसको चाहिँ अन्धनक्कल गर्नु हुँदैन। तर ठिक छ, जनताका प्रतिनिधिहरू होइन, भ्रष्टाचार र कमिसनका विरुद्धमा लड्ने प्रतिनिधिहरू, राष्ट्रघातका विरुद्ध लड्ने प्रतिनिधि चाहिन्छन्। ती प्रतिनिधि ल्याउनको निम्ति स्पेसल फिल्डमा जनतासँग सहकार्य गर्नुपर्छ होइन, फिल्डमा, अनि फिल्डमा लागिराखेका कार्यकर्तासँग सहकार्य गर्नुपर्छ। ती जोही पनि हुन सक्छन्, जो कोही पनि हुन सक्छन्, इमान्दार हुनु पर्यो। ती इमान्दार भए काङ्ग्रेसकासँग पनि हुन्छ, इमान्दार भए एमालेकासँग पनि हुन्छ, इमान्दार भए प्रचण्डजीकासँग पनि हुन्छ, बेमान कसैसँग हुँदैन।
तपाईँहरूले त काठमाडौँ महानगरपालिका नै उम्मेदवारी दिनुभएको छ नि होइन? तपाईँहरूको उम्मेदवार को त काठमाडौँमा? बताउनुहोस् जनतालाई, खुलासा गर्नुहोस्।
ओहो, राम्रो ऋषिजी पनि,
निमकान्त पाण्डे हो मेयरको उम्मेदवार तपाईँहरूको काठमाडौँ महानगरपालिकाको,
यो त थाहा छँदैछ ऋषिजी होइन।
होइन? भन्नुहोस् न।
पाण्डेजी हाम्रो उम्मेदवार हुनुहुन्छ होइन, त्यसपछि गएर उमा गुरुङ हाम्रो उम्मेदवार हुनुहुन्छ, उहाँहरू लागिरहनु भएको छ होइन, राम्रै पनि भएको छ, ठिकै छ। देशैभरि पनि सबैतिर, देशैभरि हाम्रो अस्ति हामीले नोमिनेसन गर्ने बेलासम्म बुझ्नु भएन, नोमिनेसन नभनौँ, यो दाबी विरोधपछि फाइनल गर्ने बेलासम्म हाम्रो देशैभरि महानगरका, उपमहानगरका, गाउँपालिकाका, नगरपालिकाका टोटल 756वटा क्यान्डिडेटहरू हामीले चाहिँ तपाईँको अगाडि बढेका छन्। त्यसमा केही चाहिँ तपाईँको 8-10 जना साथीहरूले पछि चाहिँ उ गर्नुभयो होला, नोमिनेसन फिर्ता लिनुभयो होला, अरू बाँकी अहिले फुल लडिरहनु भएको छ, भिडिरहनु भएको छ भन्नु न।
त्यसो तपाईँहरूको कङ्ग्रेसमा पनि सहकार्य भइरहेछ, तालमेल भइरहेछ कतिपय स्थानीय तहमा।
होइन, तल फिल्ड होइन, स्थानीय तहमा जनता र स्थानीय तहका कार्यकर्तासँग हाम्रो सबैतिर भइरहेछ र हामी त्यो ओपनै छौँ तल। तर राष्ट्र र जनताका विरुद्धमा हुने चाहिँ तपाईँको नि साँठगाँठ र चाहिँ तपाईँको अपराधमा त हामी चाहिँ एकदम सचेत छौँ। त्यो हाम्रो निम्ति
माओवादी केन्द्रसँग तालमेल हुन्छै हुँदैन, भएको छ कि छैन?
होइन, तल फिल्डमा त त्यो पनि फिल्डमा त्यो पनि सम्भावना छ, कहीँ कोहीसँग भएको छ, कहीँ कोही
फिल्डमा भएको छ। प्रचण्डसँग पनि तालमेल गर्नुभएको छ, शेरबहादुर देउवासँग पनि, केपी शर्मा ओलीसँग पनि तालमेल, नेतृत्व विप्लवले।
तिनका तल लोकल पार्टीसँग लोकल पार्टीसँग कोही कोहीसँग कोही कोहीसँग कोही कोहीसँग भइराखेको छ तल नजिक नजिक।
त्यसो भए तपाईँले जुन कुरा अगाडि सार्नु भएको थियो मसँग प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा, मुद्दा फिर्ता लिनुपर्छ भनेर, बन्दीहरूलाई रिहा गर्नुपर्छ भनेर, तर अहिलेसम्म केही पनि भएन। अनि चुनावमा जानुभयो नि त तपाईँहरू, बताउनुहोस्।
ठिक छ, ठिक छ, यही कुरा हो, यही कुरा हो ऋषि।
आज
जस्तै म अहिले भर्खरै अब चाहिँ सरकारसँग मेरो कुरा हुँदैछ होइन, मैले त्यो कुरा गरेर तपाईँसँग डिल गर्न पाएको भए धेरै राम्रो हुन्थ्यो, तर हाम्रो टाइम प्रेसर भइहाल्यो। तर यति कुरा हो कि अस्ति चाहिँ म 6-7 गते, सायद 6-7 गते, 6-7 गते सरकारका प्रतिनिधिहरूसँग मेरो कुरा हुँदा 10-11 गतेभित्र बन्दी साथीहरू हाम्रा अहिले अब भित्र धेरै छैनन्, 33 जना छन्। 33 जनामा एउटा सिफ्टलाई चाहिँ तपाईँको यो बिचमा मुक्त गर्ने अथवा छोड्ने भन्ने थियो।
चुनाव अघि नै छोड्ने भन्ने सहमति भएको थियो,
चुनाव अघि नै मात्रै होइन, त्यो 9-10 गते अगाडि नै भनेको त्यो बेला नोमिनेसन गर्ने बेला थियो, नोमिनेसन गर्नुभन्दा अगाडि नै भन्ने हाम्रो सहमति भएको थियो। यो बिचमा म पश्चिम गएँ होइन, सरकारसँग कुरा हुन पाएको छैन, आज कुरा हुन्छ। किन सरकारले यो बिचमा छोड्ने छोडेन, छोड्ने भनेको किन छोडेन, त्यो कुरा आज हुन्छ। र एउटा त्रुटि त सरकारले गरिहाल्यो, जो भनेको थियो ऊ त पुरा गरेन नि। यसले त ठिक छ, हाम्रा साथीहरू भित्र छन्, हाम्रो बारेमा पनि क्वेसन होला एउटा पाटो, तर मूलभूत रूपमा त यसले त सरकारलाई नै लस हुन्छ नि, भन्ने नगर्ने भनेपछि त
सरकारले गरेको कमिटमेन्ट पुरा गरेन।
गरेन नि सरकार। त्यस कारणले सरकारको त बदमासी हुन थाल्छ नि त। तर के हो, म आज चाहिँ तपाईँको सरकारसँग
बालकृष्ण खाँड तपाईँहरूको बिचमा धेरै पटक कुराकानी भएको होइन, सहमति भइरहेछ मुद्दाहरूमा, एजेन्डाहरूमा,
हो भएको छ, सहमति भइराख्या भएको छ, सहमति भएको छ। सायद यो बिचको क्याबिनेटमा उहाँले चाहिँ तपाईँको बन्दी साथीहरू छोड्नको निम्ति चाहिँ गर्नको निम्ति प्रस्ताव लिने कुरा थियो।
सबै बन्दी रिहा गर्ने कमिटमेन्ट आइसक्यो गृहमन्त्रीको।
यसप्रति उसको प्राइम मिनिस्टरको पनि, गृहमन्त्रीको पनि, कानुन मन्त्रीको पनि पोजिटिभ रेस्पोन्स छ, तर प्र्याक्टिसमा गइरहेको छैन। यो के कारणले अट्काएको छ, आज म सिरियस कुरा गर्दैछु भन्नु न।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि यो निर्वाचन तपाईँहरूको लागि महासङ्ग्राम हो। तपाईँहरू पहिलोपटक निर्वाचन जाँदै हुनुहुन्छ होइन? नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि यो निर्वाचनले तपाईँलाई के पाठ सिकाउँछ त?
नै यसका त एउटा त हामीले पहिला पनि जनयुद्धपछि, जनयुद्ध पूर्व पनि होइन, 48 सालमा हामीले चुनाव प्रयोग गरेकै हो होइन। त्यो बेला त हामीसँग यति नलेज थिएन, बढी प्रचण्डजीहरू, बाबुरामजीहरू, किरणजीहरूसँग थियो होइन।
अनि त्यसपछि गएर चाहिँ तपाईँको 54 सालमा हामीले चाहिँ तपाईँको फेरि बहिष्कार गऱ्यौँ है। त्यसपछिका इलेक्सनहरू बहिष्कार गर्दै आयौँ। अनि किरणजीसँग हामी सँगै हुने बेलामा दोस्रो संविधान सभाको चुनाव बहिष्कार गऱ्यौँ। त्यसमा हामीले यो पार्टी बनाइसकेपछि चाहिँ 2074को चाहिँ तपाईँ तिनटै तहको चुनाव हामीले खारेजी गऱ्यौँ। विविध अनुभवबाट हामी यहाँ आएका छौँ, विगतको अनुभव पनि छ। तर अहिले हाम्रो कुरा के थियो भन्नुहुन्छ भने पार्टीभित्र हाम्रो खराब प्रवृत्ति, खराब पात्र र खराब चिन्तनले पार्टीका विरुद्धमा यो बमण्डल नपचाएको भएर यो क्षति चाहिँ नपुर्याएको भए अहिलेको पार्टीले स्थानीय चुनाव प्रयोग गर्ने जो नीति बनाएको थियो, सरकारले पनि आफ्नै ढङ्गले अगाडि बढ्ने चाहिँ तपाईँको नि दुस्साहस नगरेको भए र हामीले व्यवस्थित रूपमा चाहिँ स्थानीय चुनावमा प्रवेश गर्न पाएको भए मैले के देख्थेँ भन्नुहुन्छ भने यो पार्टीको राष्ट्रिय रूपमा जुन छवि छ, यसको चाहिँ तपाईँको लोकप्रियता जो छ र यो पार्टीप्रतिको अपेक्षा जो छ, काङ्ग्रेस एमाले र हाम्रो कडा प्रतिस्पर्धा हुन्थ्यो, भन्नु भएन?
तर यसपटक तपाईँहरू त पराजित हुँदै हुनुहुन्छ जताततै,
पराजित त नै, रिजल्ट आउनु बाँकी छ, त्यो त पछि भनौँला।
गाह्रो छ नि तपाईँलाई जित्न सकस छ नि सत्ताको अगाडि, एमालेको अगाडि, पाँच दलीय गठबन्धनको अगाडि।
छैन, गाह्रो धेरै छैन, छैन। दुईटा हो नि, दुईटा कुरा हो। सत्ताको अगाडि भने नि सत्ता राजनीति गर्नेलाई गाह्रो हुन्छ, सत्ताको अगाडि जनताको शक्तिबाट राजनीति गर्नेलाई गाह्रो हुँदैन। हाम्रो शक्ति त जनता हो नि, त्यस कारणले गाह्रो छैन भन्नु न। तर
तपाईँहरू पनि संसदीय भाषामा किन जानुभयो अब? ठ्याक्कै भन्नु त, संसदीय व्यवस्था तपाईँले स्वीकार्नुभयो नि। अब त चुनावमा भाग लिइसकेपछि त संसदीय व्यवस्था मानेको भनेर तपाईँले भन्नै पर्छ जनतालाई, किन नमिल्ने?
होइन, यहाँ यस्तो यस्तो ऋषिजी कस्तो भन्न मिल्दैन, त्यो होइन रङ कुरा। म पहिला भन्छु, पहिलो कुरा कस्तो भन्नुहुन्छ भने तीन बुँदे सहमति गरिसकेपछि यो देशमा परिवर्तन र क्रान्तिको निम्ति, राष्ट्रको स्वाधीनता र नेपाली जनताको मुक्तिको निम्ति हाम्रा सबै राजनीतिक गतिविधिहरू शान्तिपूर्ण ढङ्गले सञ्चालन गर्छौँ भन्यौँ हामीले, हो।
कसरी रङ कुरा हुन्छ?
त्यो पहिलो दोस्रो बुँदामा हामीले चाहिँ तपाईँको हाम्रो कमिटमेन्ट छ र त्यो हस्ताक्षर छ। त्यसपछिका सबै गतिविधिहरू हामी शान्तिपूर्ण ढङ्गले सञ्चालन गर्छौँ जुन बेलासम्म परिवर्तनको सम्भावना हुन्छ र सरकार तीन बुँदे सहमति लागू गर्न तयार हुन्छ। तयार हुँदैन र षड्यन्त्र गर्न थाल्यो, उल्लङ्घन गर्यो भनेपछि त्यो त अर्को पाटो छँदैछ, त्यो अर्को कोर्स अगाडि बढाउँला। तर अहिले शान्तिपूर्ण ढङ्गले गतिविधि सञ्चालन गर्छौँ भने बेलामा लोकल चुनावलाई हामीले, मैले अघि दुई तिनवटा लजिक गरेको थिएँ,
होइन, तपाईँले लोकल चुनावमा भाग लिइरहँदाखेरि प्रचण्ड र तपाईँहरूको बिचमा के फरक रह्यो त?
म भन्दैछु, म भन्दैछु फरक छ, आकाश पातालको फरक, आकाश पातालको फरक छ एकदम।
अब कसरी फरक छ?
म
प्रचण्ड पनि संसदीय व्यवस्थामा जानुभयो, उहाँले पनि स्वीकार्नुभयो, तपाईँहरू त्यही व्यवस्थामा जानुभयो।
होइन होइन होइन,
अब तपाईँहरूका पनि छ नि जनयुद्ध, जनविद्रोह, जनवादहरू सबै अब खारेजी भयो।
प्रचण्डजीको चाहिँ आफ्नो राजनीतिक कार्यक्रम
समाजवाद तपाईँहरूको वैज्ञानिक समाज पनि खारेज भयो। अब
नै, प्रचण्डजीको आफ्नो राजनीतिक कार्यक्रम भनेको संसदीय व्यवस्था हो।
तपाईँहरूको संसदीय व्यवस्था होइन,
संसदीय व्यवस्थामा हुनुहुन्छ उहाँ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी हो, हाम्रो राजनीतिक कार्यक्रम वैज्ञानिक समाजवाद हो। क्रान्तिद्वारा अहिलेको चाहिँ संसदीय व्यवस्था र राज्य सत्तालाई परिवर्तन गर्ने हो, त्यसको ठाउँमा वैज्ञानिक समाजवाद स्थापना गर्ने हो। वैज्ञानिक समाजवाद स्थापना गर्नको निम्ति एकीकृत जनक्रान्ति जारी छ र त्यसको सङ्घर्षको स्वरूप अहिले शान्तिपूर्ण छ, जनसङ्घर्ष छ र राजनीतिक सङ्घर्षको छ। यही अन्तर्गत हामीले लोकल चुनाव प्रयोग गरेको हो अहिले। त्यस कारणले उहाँको र हाम्रो त
होइन। प्रयोग गरिसकेपछि त अब तपाईँहरूले छ नि स्थानीय तहको निर्वाचनलाई छ नि अब सफल बनाउन लागिसकेपछि त अब तपाईँहरू यो प्रक्रियाबाट ब्याक हुन सक्नुहुन्न। अब आगामी पार्लियामेन्टको चुनावमा पनि तपाईँहरू भाग लिनुपर्ने हुन्छ, प्रदेश सभाको निर्वाचनमा पनि तपाईँ
नै होइन, यस्तो छ ऋषिजी, नै यस्तो रहेछ ऋषिजी, नै होइन यो भन्दा रहेछन् मान्छेले होइन। अस्ति हाम्रो चाहिँ हामीभित्रका चाहिँ यो अराजकतावादी र फुटवादीले पनि यस्तै कुरा गर्थे होइन, बाहिर यो चलिराखेको रहेछ। ऋषिजीले आज भन्नुभयो कुरा त्यो होइन ऋषिजी, कुरा के हो भन्नुहुन्छ भने तपाईँको राजनीतिक उद्देश्य के हो त्यो मुख्य हो। तपाईँको राजनैतिक उद्देश्य क्रान्ति र परिवर्तन हो, व्यवस्था र सत्ता बदल्नु हो भने बुझ्नु भएन, तपाईँले गर्ने गतिविधि सबै त्यसैको चाहिँ सेवक हो।
होइन संसदीय व्यवस्था तपाईँले मान्नुभयो नि त आजको दिनमा, त्यो कुरा तपाईँले स्वीकार्नुहोस् क्या। निर्वाचन जानु भनेकै तपाईँहरूले लोकतन्त्रलाई स्वीकारेको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मानेको, त्यो त हो नि।
नै होइन, यस्तो लोकतन्त्रको बारेमा त हाम्रो पनि पोजिटिभै धारणा छ, बुझ्नु भएन। लोकतन्त्रको बारेमा जस्तै हामीले भन्ने चाहिँ तपाईँको हामीले भन्ने चाहिँ पहिला हामीले भन्थ्यौँ होइन, त्यो त न्यू डेमोक्रेसी भन्थ्यौँ, नयाँ जनवाद भन्थ्यौँ, जसलाई लोकतन्त्र भनिन्थ्यो। अहिले त हामीले के भनेका छौँ, वैज्ञानिक समाजवाद भनेका छौँ। वैज्ञानिक समाजवादमा पनि हुने के हो भन्नुहुन्छ भने जनवादै हुने हो, त्यसलाई डेमोक्रेसी नै भनिन्छ होइन, त्यो भनिन्छ। तर अहिलेको सन्दर्भमा हाम्रो के हो भन्नुहुन्छ भने संसदीय व्यवस्थासँग सम्बन्धित कुरा होइन यो हो। यो कुरा त लोकल चुनावलाई क्रान्तिको हितमा र वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नको निम्ति साधक हुने गरिकन प्रयोगको कुरा मात्रै हो। अब संसदीय व्यवस्था त राष्ट्रिय राजनीतिमा फेलियर भयो, काम छैन भनेर भनेका छन्।
होइन, एमाले र तपाईँहरूमा के फरक छ? अब माओवादी केन्द्र र तपाईँहरूमा के फरक छ?
मैले भने नि नै होइन होइन, मैले होइन, त्यो होइन, धेरै फरक छ त्यो।
नीतिगत रूपमा त केही फरक देखिएन। अब खड्गबहादुर विश्वकर्माजी, तपाईँहरू चुनावमा आइसकेपछि त तपाईँहरू र उहाँहरूको बिचमा के फरक हुन्छ?
चुनावमा आउँदा बित्तिकै कहाँ फरक भिन्नता मेटिन्छ त ऋषिजी? मेटिँदैन नि। हामी चुनावमा, हामीले त चुनावलाई प्रयोग गर्दैछौँ बा।
उहाँहरूको चुनाव
पहिला एमाले पनि त्यसै भन्थ्यो, चुनावलाई प्रयोग गर्दैछौँ
यो कुरा सही हो, यो कुरा तपाईँले भनेको सही हो,
प्रचण्डले पनि त्यही भन्नुभएको थियो। तर आज सबैले चुनावलाई चाहिँ आत्मसात गरे, चुनावलाई माने।
मैले त्यो भन्छु, जस्तै
विगतमा तपाईँहरूले पनि अब छ नि गल्ती गर्नुभएको थियो, अब तपाईँहरू सच्चिनुभयो, तपाईँहरू सुधारको लागि तयार हुनुभयो, संसदीय व्यवस्था मान्न तपाईँहरू छाती फुलाएर आउनुभयो।
हिजो एमाले त्यही भनेको थियो, पछि यतै गयो, माओवादीले त्यही भनेको थियो, पछि यहीँ आयो भन्ने कुरा तपाईँको सही हो। तर हामी पनि अहिले यसलाई प्रयोग भन्दैछौँ होइन। यसलाई चाहिँ तपाईँको ट्विस्ट गर्ने मान्छेले बाहिर जो छन् भोलि यो अब यतातिर आउने यात्रा सुरु भयो पनि भन्दैछन् होइन। अर्को कुरा के भनेका छौँ हामीले भन्दाखेरि यो प्रयोग हो है, हाम्रो त्यतातिरको यात्रा होइन भनेका छौँ। हामीले त एकीकृत जनक्रान्तिको यात्रा छ हाम्रो, वैज्ञानिक समाजवाद स्थापना गर्ने हाम्रो यात्रा छ। यो यात्रा अन्तर्गत हामीले स्थानीय चुनाव प्रयोग गरेको कुरा भयो। म तपाईँलाई अर्को कुरा भनौँला कि अहिले राष्ट्रिय राजनीतिमा जुन सङ्कट छ, यो सङ्कट केले पैदा गर्यो भन्दाखेरि तिनवटा तत्त्वले पैदा गरेको छ। एउटा संसदीय व्यवस्थाले जसको क्यारेक्टर दलाल भयो, अर्को अहिलेको सत्ताले जो चाहिँ दलाल पुँजीपति वर्गको छ, अर्को अहिले यो चलाउने नेताहरूले होइन, जसका कारणले गर्दा के भयो त भन्दा व्यवस्था र लिडरसिप नै ड्यामेज छ र देशमा सङ्कट छ। अनि संसदीय व्यवस्था त चाहिँ तपाईँको नि, संसदीय व्यवस्था त चाहिँ तपाईँको एकदम यो दलदलमा फस्न थालेको छ र त्यसको टुप्पी मात्रै देखिन्छ भने हामी सेफ साइडमा भएका मान्छे किन फस्ने कि ऋषिजी?
त्यसो तपाईँले नारी छामेको हो त जनताले हामीलाई कसरी समर्थन गर्छ, हाम्रो समर्थन कति छ भनेर तपाईँले स्थानीय तहको निर्वाचन प्रयोग गरे हो त?
हामी यस्तो हो, नानी, हामीले यस्तो हो, हामीले के भनेको भन्नुहुन्छ भने हेऱ्यौँ हामीले कि स्थानीय तह भनेको अहिलेको মানে तपाईँको जनताको जीवनसँग दिनदिनै जोडिएको चिज हो त्यो।
ठ्याक्कै भन्नुहोस्।
मर्दा पनि जनता त्यहाँ जानुपर्छ भन्नु होइन, जन्मिँदा पनि जनता त्यहाँ जानुपर्छ। मर्दा जाँदा पनि स्थानीय तहमा गएका खराब मान्छेले जनतालाई सताउने भए, जन्मिँदा जाँदा पनि सताउने भए के। जनताले हामीलाई भन्यो कि अलिकति नयाँ ढङ्गले सोच्नु पर्यो, यो क्रान्तिकै एउटा अङ्गको रूपमा यसलाई नयाँ ढङ्गले सोच्नु पर्यो। जो क्रान्ति अनिवार्य छ तपाईँहरूलाई साथ दिन्छौँ, तर यो लोकल चाहिँ तपाईँको यो इकाइहरू जो छन् यो इकाइमा पनि एउटा हस्तक्षेप चाहियो, पहल चाहियो र हामीलाई सजिलो हुने बनाउनु पर्यो भनेर जनताले भन्यो। त्यो भने हामीलाई समर्थन गर्ने जनताले मात्रै भने होइन, काङ्ग्रेसलाई समर्थन गर्ने पनि, एमालेलाई समर्थन गर्ने पनि, माओवादीलाई समर्थन गर्ने पनि, अरू अरू जनताले मात्रै भनेनन्, चाहिँ जिल्ला स्तरका गाउँ स्तरका इमान्दार कार्यकर्ताले पनि त्यो भने। त्यसो भएपछि देशको स्थिति नयाँ छ, अहिले यसलाई चाहिँ तपाईँको जनताकै जननीति अनुसार भन्दा पनि हुन्छ है, जनताको भावना आकाङ्क्षा अनुसार पनि पार्टीको जिम्मेवारी अनुसार यसलाई नयाँ ढङ्गले प्रयोग गरौँ भन्ने कुरा मात्रै हो हाम्रो। अब यसैलाई चाहिँ तपाईँको नि तन्काएर कहाँ कहाँ हाम्रो कञ्चनजी र चाहिँ तपाईँको चाहिँ हाम्रो सुदर्शनजी पुर्याउनुहुन्छ। अब बाहिर एउटा दलालहरू छन् अनि गरिरहेछन् बाहिर।
अब नेपाल कम्युनिस्ट पार्टी त सकियो चुनावमा गएर जनतामा, अब यसपटकको निर्वाचनमा अग्नि परीक्षामा
बाहिर भन्छन्, तर यो सही कुरा होइन, गलत कुरा हो, यो गलत कुरा हो।
गलत कुरा हो, महासचिव कहाँ हुनुहुन्छ नि तपाईँ?
अहिले कपिलवस्तु हुनुहुन्छ।
पार्टीको बैठक कहिले बस्छ?
अब चुनावपछि।
चुनावपछि समीक्षा हुन्छ।
समीक्षा हुन्छ।
Thank you so much, नमस्कार।
धन्यवाद, नमस्कार। धेरै महत्त्वपूर्ण विषयमा बहस गराउनु भयो। अब ऋषिजीको बहस त अलिकति चाहिँ उत्तेजनात्मकै हुन्छ होइन, विचार उत्तेजक भनिन्छ। अहिले राष्ट्रिय मुद्दामा जल्ला बल्ला हाम्रो पार्टीका विरुद्ध पनि एउटा गिरोहले नि ग्याङले चाहिँ तपाईँको अफवाह फैलाइरहेको बेलामा प्रश्न पार्ने अवसर जो दिनुभयो र ऋषिजीलाई र यहाँको प्राइम टेलिभिजनलाई धन्यवाद।
हस्, नमस्कार।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।